नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, राजधानी सहरलाई अपाङ्ग मैत्री बनाउनका लागि काठमाडौँ महानगरपालिका कार्यालयले राष्ट्रिय अपाङ्ग महासङ्घसँग साझेदारिता गरेर केही योजनाहरू अघि सारेको छ। यसको प्रभावकारिताका विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
काठमाडौँ पुरानो बस पार्क नजिक हिँडिरहेका अर्जुन बोहरा जन्मजात दृष्टिविहीन हुन्। किर्तिपुरमा बस्दै आएका बोहरा मोबाइलमा गीत भर्नका लागि रत्नपार्क आएको बताउँदै थिए।
म चाहिँ किर्तिपुरबाट आएको, अनि किर्तिपुरबाट यता बस पार्कतिर जस्तो कि यत्तिकै घुमघाम गर्नको लागि आएको चाहिँ त्यो मैले अरू त के होइन, एउटा यो मोबाइल पसलहरू यसो हेर्दै हिँडेको गीत सित भर्नलाई भनेर म त्यसरी खोज्दै आएको।
मान्छे, सवारी अनि भवनले भरिएको यो सहरमा उनलाई आफू हिँड्ने मार्ग पहिल्याउन सकस परिरहेको थियो। हुन त उनले हिँडेको बाटोमा टेक्टाइल राखिएको थियो, तर त्यो टेक्टाइल उनका लागि उपयोगी बन्न सकेन। उनले अन्दाजमै अघि बढ्दै बाटो पार गर्नका लागि सहयोगी गुहारे, तर अनुनयको त्यो आवाज त्यसै बिलायो।
मलाई एकचोटि त्यो बाटो
यो दृश्य पश्चात हामीले बोहरालाई भौतिक संरचनाका कारण उनले दैनिक जीवनमा सहरमा भोग्नु परेका समस्या र दृष्टिविहीन लक्षित टेक्टाइल मार्गको बारेमा जिज्ञासा राख्यौं।
त अब यस्तै हो, किनभने नदेख्नेहरूलाई त धेरै समस्या हुन्छ, किनभने अब बाटोघाटोमा हिँड्नुपर्छ, गाडी अब चढ्नुपर्छ, गाडी एक्लै पक्र्न सकिँदैन। अनि जस गाडीमा जस डोर्याएर हालिदिनुहुन्छ, अनि त्यसरी गर्नुहुन्छ। समस्या त धेरै नै छ।
काठमाडौँकै सभागृह अगाडि सडक पेटीमा दृष्टिविहीन गोपाल विक भेटिए। 40 वर्षका विक टाइफाइडका कारण 7 वर्षको हुँदा दृष्टिविहीन हुन पुगे। आँखाको ज्योति गुमेपछि उनलाई आफ्नो घर नै बिरानो बन्यो। उनी विगत 5 वर्षदेखि काठमाडौँमा बसेर सांगीतिक प्रस्तुति मार्फत दैनिक जीवन सञ्चालनको मेसो जुटाइरहेका छन्। विकले पनि यो सहरमा कम सकस भोगेका छैनन्।
बाटामा हिँड्दाखेरि धेरै समस्या आउँछ र अब यो सेतो ठड्के एउटा सहारामा हिँड्नुपर्छ। अब गाडीमा चढ्दाखेरि पनि हामीलाई अब यो रोक्या ठाउँमा चढ्न अलिक सजिलो हुन्छ, गाडी अब नरोक्या ठाउँमा अर्काको सहयोग लिनुपर्छ।
सहर सबैको साझा हो, तर सहरमा भएका भौतिक संरचना र सहरवासीका व्यवहारका कारण सहरको जीवन साङ्ग व्यक्तिलाई मात्र सहजपूर्ण छ। कोही दृष्टिविहीन धेरै आफ्नै क्षमतामा र थोरै अरूको सहयोगमा सङ्घर्ष गर्दै सफलता उन्मुख छन्। जन्मजात दृष्टिविहीन सरिता लामिछाने स्नातकोत्तर तहको अध्ययन पूरा गरेर हाल आफैले संस्था खोली त्यसैमा कार्य गर्दै आएकी छन्। तर पनि उनले सहरका संरचना अपाङ्ग मैत्री नहुनका कारण सोचे जति सफलता हासिल गर्न नसकेको बताउँछिन्।
जुन संरचना अपाङ्ग मैत्री नहुनाले आफूले पढ्नेले धेरैले कलेजकै पढाइलाई रोक्नु भएको छ। धेरैले हाम्रा कलेजका काठमाडौँ उपत्यकाभित्र भएका कलेजहरू अपाङ्ग मैत्री नहुनाले मेन्सुरेसनको टाइममा 4 दिन स्कुल नआइकन बस्नु भएको छ धेरै अपाङ्गता भएका महिला साथीहरू। त्यस्तै गरेर धेरै समस्याहरू छ।
आँखाको ज्योति गुमे पनि गोविन्द प्रसाद आचार्य अन्यमाझ ज्ञानको ज्योति छरेर उज्यालो फैलाउनुहुन्छ। रत्नराज्यलक्ष्मी क्याम्पसमा अध्यापन गर्दै आउनुभएका आचार्य आफूमा क्षमता भए पनि संरचनाका कारण आफ्नै उज्यालो भविष्यबाट भने वञ्चित हुनु परेको बताउनुहुन्छ।
जित्नको लागि संसार गुमाउनको लागि दुईटा पाखुरा भन्ने त्यो उक्ति जुन छ नि हाम्रो, त्यसले के गरेको छ भन्नुहुन्छ भने अलिकति चाहिँ हामीलाई अब गुमाउनु मैले पनि परेको छ। कैयौँ ठाउँमा कैयौँ राम्रा कलेजहरूमा पढाउन जानु पर्दो होला, मलाई पनि होइन इच्छा लाग्दो होला, तर चाहिँ के छ भने यो यातायातको सुविधा र सहरी जुन ठाउँ ठाउँमा खनेका खाल्टोको अवस्था छ, यो बाटोको असुविधा, यसले गर्दाखेरि मैले धेरै चिजहरू गुमाउनु परिरहेको स्थिति चाहिँ छ। यो
सहरमा संरचना निर्माण गर्दा दैनिक आवागमनमा त्यसले साङ्ग व्यक्तिलाई नै समस्या निम्त्याएको छ। यस्तोमा अपाङ्ग व्यक्तिले भोग्नुपर्ने समस्या झन बढी हुन्छन्।
तर हामीले चाहे जस्तो त्यो संरचना हाम्रो लागि छैन, दृष्टिविहीन मैत्रीपूर्ण संरचना छैन। यानि कि यहाँका बाटोहरू, यहाँका हिँड्ने ठाउँहरूमा चाहिँ जताततै अवरोधहरू छन्, गल्लीहरू छन्। यहाँका अब हिँड्ने ठाउँहरूमा जताततै अब खाडलहरू खनिएको छ।
ब्लाइन्ड भएका व्यक्तिहरूले बाटो क्रस गर्दाखेरि कसरी गाडीहरूले सवारी चालकहरूले कसरी सजग हुने अनि अपाङ्ग मैत्री वातावरण त्यो भौतिक संरचनाहरू कसरी बनाउन सकिन्छ, त्योतर्फ हाम्रो सरकारको पनि ध्यान जानु पर्यो।
सहर अपाङ्ग मैत्री नहुनाले बाहिरी संसार नदेख्नेलाई मात्र होइन, बाटो, बस्ती र बजार प्रष्ट छुट्याउन सक्नेलाई पनि समस्या छ। अर्का प्रतिनिधि पात्र भोजराज श्रेष्ठ हुन्। श्रेष्ठले झैं व्हीलचेयर प्रयोगकर्ता अन्यले पनि सहरमा दैनिक जीवनको आधारभूत आवश्यकता पूर्ण गर्न सक्दैनन्। सामाजिक समानताका कुरा गरिए पनि ती केवल साङ्ग व्यक्तिका लागि मात्र हुन्छन्।
व्हिलचेयर प्रयोगकर्ताहरू सबै एउटै अवस्थाको हुँदैन। कोही पूर्ण अशक्त, दुवै हात चल्दैन, दुवै खुट्टा चल्दैन, हैन। अब उनीहरूलाई सहयोगीको व्यवस्था आवश्यक पर्छ, सहयोगी हुँदैन अनि घरभित्रै रुमलेर बस्नुपर्ने हुन्छ, दिसा पिसाबमा चुर्लुम्म डुब्नुपर्ने हुन्छ, भोक लागेको हुन्छ तर कोही छैन भने खाने पानी पनि खान पाउँदैनौँ।
सहर अपाङ्ग मैत्री नहुनाले आफ्नै लगानीमा पेसा व्यवसाय सञ्चालन गर्दै आएका अपाङ्गहरू हात बाँधेर पो बस्नुपर्ने हो कि? आफ्नो कामका लागि कहिलेसम्म अरूको भर पर्ने उनीहरू सशङ्कित छन्।
हामी नसक्नेले मात्रै गर्न सक्ने भन्ने स्थिति नै हुँदैन, त्यसमा सक्ने साथीहरूको पनि साथ चाहिन्छ होइन। त्यस कारणले हामी चाहिँ यहाँ सक्ने पनि नसक्ने पनि भएर चाहिँ यो प्रेस सम्बन्धी कामहरू गर्ने हो होइन। मेन समस्या भनेको त्यसको मार्केटको कुरा हो। मेन भनेको चाहिँ समस्या भनेको नै मार्केटको कुराहरू हो होइन। जस्तै मार्केटको कुराहरूमा प्रायः खै अब हामीले अब विभिन्न ठाउँहरूमा अब सरकारी निकायहरूमा अब यिनीहरूमा कुराकानीहरू गर्दाखेरि अब कुराकानी यताउता राख्दाखेरि त्यस्तो किसिमको चासो चाहिँ भएको चाहिँ देखेको छैन।
सरकारी भवनमा अब व्हिलचेयर मैत्रिक छैन, अब त्यो के अरे ऱ्याम्पको व्यवस्था छैन। अब बाटोमा पनि अब हामी प्रायः जसो गइरहँदाखेरि अब खाल्लो हुन्छ, त्यहाँबाट पनि त्यस्तै अप्ठ्यारो। अब गाडीहरूले पनि पछाडिबाट चाहिँ अलिकति हामीलाई चाहिँ होइन टच गर्न खोज्ने हो भने त्यस्तोमा अब अलिकति खालमा परेको बेलामा त हामीले निकाल्न सक्दैनौँ। अनि टोयलेटहरूमा पनि ऱ्याम्प छैन। अनि हामीलाई धेरै नै समस्या छ। समस्या चाहिँ बाटोमा अहिले त्यो व्हिलचेयरको लागिदेखिबाट अरूलाई पनि त्यो समस्या त देखिन्छ, तर व्हिलचेयरलाई चाहिँ म चाहिँ अलिकति बढी नै गाह्रो भएको अवस्था देख्छु।
अपाङ्गता भएका व्यक्तिहरूका लागि सहरका संरचना दैनिक जीवन सञ्चालनमा सकसपूर्ण त छन् नै, यिनले व्यक्तित्व विकास, स्वास्थ्यमा पहुँच साथै समग्र जीवन प्रगतिमा पनि बाधा पुर्याइरहेका छन्। सहरमा अपाङ्गता भएका व्यक्तिहरूले भोग्नु परेको समस्या थाहा पाउन कुनै गहन खोजी आवश्यकता पर्दैन, यो त हर क्षण देखिरहेको हुन्छ। तर ती समस्या महसुस गर्न र तिनको निराकरणका लागि भने पक्कै खोजी र पहल गरिनुपर्छ। किन सहरलाई अपाङ्ग मैत्री बनाइएन? अब यसको खोजी आवश्यक छ।
दर्शकवृन्द, विगतको तुलनामा अपाङ्गता मैत्री सहर निर्माण गर्ने कोणबाट केही सुधारका कामहरू भएका छन्, तर यो पर्याप्त हो कि होइन प्रश्न छँदैछ।
विक्रम सम्वत 2068 को जनगणना अनुसार देशभर 1.94% व्यक्तिमा कुनै न कुनै प्रकारको अपाङ्गता छ। तर अपाङ्गता भएका व्यक्तिलाई लक्षित गरी कुनै गाउँ, नगर, उपमहानगर वा महानगरपालिकालाई अपाङ्ग मैत्री सहरका रूपमा विकसित गर्न सकिएको छैन। देशको राजधानी मात्र नभई एकमात्र महानगर सहरको दृश्य हो यो। अस्तव्यस्त सहरी व्यवस्थापनको झल्को दिने यी दृश्यमा अपाङ्गता भएका व्यक्तिहरूको समस्या सहजै पत्ता लगाउन सकिन्छ। महानगरपालिका कार्यालयले अपाङ्गता भएका व्यक्तिलाई लक्षित गरी केही गर्दै नगरेको भने होइन। महानगरले साझा बसलाई अपाङ्ग मैत्री सवारी साधनका रूपमा विकास गरी महानगर क्षेत्रभित्र यातायात सेवा दिइरहेको छ भने अपाङ्ग मैत्री शौचालयको निर्माण गरेको छ। दृष्टिविहीन व्यक्तिहरूलाई लक्षित गरी विभिन्न क्षेत्रका सडक खण्डमा गरी 15 किलोमिटर सडक पेटीमा टेक्टाइल बिछ्याउने लगायतका कार्य गरेको छ। तर ती टेक्टाइलमा पैदल यात्रीभन्दा व्यवसायीको प्रभुत्व छ। शौचालय सुस्त श्रवण भएका व्यक्तिहरूका लागि मैत्रीपूर्ण छैन। अपाङ्ग मैत्री सहर निर्माणका लागि समाज कल्याण मन्त्रालयले अपाङ्गता भएका व्यक्तिका लागि पहुँचयुक्त भौतिक संरचना तथा सञ्चार सेवा निर्देशिका 2069 जारी गरेको छ। निर्देशिका पश्चात कानूनी आधार मिलेको बताउँदै महानगरका समाज कल्याण विभाग प्रमुख बद्रीबहादुर खड्काले महानगरले राष्ट्रिय अपाङ्ग महासंघ नेपालसँगको सहकार्यमा निजी साझेदारी लगानीमा नयाँ योजनाहरू कार्यान्वयन गर्न लागेको जानकारी दिनुभयो।
महानगरले यो अपाङ्ग महासंघसँग एउटा सम्झौता पनि गरेको अवस्था छ र त्यसलाई प्रविधियुक्त बनाउनका लागि अपाङ्ग त्यो महासङ्घ र काठमाडौँ महानगरपालिका मिलेर ट्रेनिङहरू दिने पनि गरिसकेको अवस्था छ। हामीले दुई चरण ट्रेनिङ दिइसकेका छौँ केही प्राविधिकहरूलाई। भनिसके अब बिस्तारै यसको चाहिँ क्रमशः चाहिँ बढ्दैछ।
अपाङ्गता भएका व्यक्तिहरू समान प्रकृतिका छैनन्, त्यसैले उनीहरूले भोग्नुपर्ने समस्या पनि फरक छन्। नयाँ योजना अनुसार सबै प्रकृतिका अपाङ्गता भएका व्यक्तिहरूको आवश्यकता समेटिने गरी संरचना निर्माण गरिने महानगरका समाज कल्याण विभाग प्रमुख खड्का बताउनुहुन्छ।
विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिका लागि आवश्यक पर्ने के के हुन सक्छ, अब चाहिँ हिँड्न नसक्नेका लागि ऱ्याम्प होइन, सुन्न नसक्नेका लागि चाहिँ नि अब त्यो अरू कुनै चाहिँ उपाय त्यो चाहिँ छामेर गर्ने चाहिँ ऊ, त्यस्तै चाहिँ नि तपाईँ अब नदेख्नेका लागि साउन्ड सिस्टम यी खालका कुराहरूको व्यवस्थापन गर्नुपर्छ, त्यसरी गर्नुपर्छ, कति ठाउँ लिन्छ, कस्तो प्रकारको बनाउने भन्ने सम्मको निर्देशिका बनाएको छ।
मन्त्रालयले जारी गरेको निर्देशिका अनुसार सार्वजनिक भवनहरूलाई अपाङ्ग मैत्री बनाउनु पर्नेछ। अहिले महानगरपालिकाले पनि महानगर क्षेत्रभित्र निर्माण गरिने सार्वजनिक भवनहरू अपाङ्ग मैत्री भए मात्र निर्माण इजाजत दिन थालेको छ। अपाङ्ग मैत्री भवन निर्माणमा केही प्रतिशत रकम बढी लागे पनि महानगरपालिकाको लगानीमा निर्माण हुने त्यस्ता भवनहरूलाई अपाङ्ग मैत्री बनाइने विभागीय प्रमुख खड्का बताउनुहुन्छ।
नदेख्नेका लागि चाहिँ नि साउन्ड सिस्टम भइदियो भने भइदिएको भए अब अझै राम्रो हुन्थ्यो। त्यो बिस्तारै अब त्यो व्यवस्थापन गर्ने निर्देशिकामा चाहिँ व्यवस्था गरेको छ।
अपाङ्ग मैत्री सहर निर्माणका लागि महानगरपालिकासँगको सम्झौता सकारात्मक भएको बताउँदै नेपाल अपाङ्ग महासंघका पदाधिकारीहरू यसका लागि प्राविधिक लगायतका अन्य प्रकृतिका सहयोग गर्ने बताउनुहुन्छ।
यहाँ हजुरहरूले गरिराखेको काममा चाहिँ हाम्रो मुद्दालाई चाहिँ हामीले इन्क्लुजन गर्न खोजेको होइन, हामी चाहिँ यहाँहरूसँगै हिँड्ने हो। हामीले यहाँहरूले गरिराखेको काममा चाहिँ हामीलाई पनि एड्रेस गरिदिनुहोस् भनेर भन्ने हो।
फुल्ली एक्सेसेबल युनिभर्सल गर्न सकेनौँ भने रिजनेबल एकोमोडेसन भन्छ कि भइरहेको संरचनामा के चाहिँ एडजस्टमेन्ट गरेर गर्न सकिन्छ, त्यो एउटा रिजनेबल एकोमोडेसन हो।
काठमाडौँ महानगरपालिकाको नयाँ बिल्डिङमा सबै कोठाहरूमा सबै अपाङ्गता भएका व्यक्तिहरू जान सक्नुहुन्छ र त्यहाँ सेवा लिन सक्नुहुन्छ कि हुन्न भन्ने कुरामा चासो हो।
महानगरपालिका मात्र नभई सम्पूर्ण देश नै अपाङ्ग मैत्री हुन जरुरी छ। यसका लागि बाह्य सेवा तथा सुविधा पहुँचयुक्त बनाउन, आन्तरिक सेवा र सुविधा पहुँचयुक्त बनाउन र पहुँचयुक्त पूर्वाधार निर्माणका लागि मन्त्रालयले निर्देश गरे अनुसारका मापदण्ड पालना गर्न जरुरी छ। मापदण्डमा सार्वजनिक भवनहरूमा र्याम्प बनाउने, ट्राफिक बत्ती जडान गर्दा दृष्टिविहीनहरूको लागि सडक पार गर्न हरियो बत्ती बलेको अवधिभर सूचना दिने निश्चित प्रकारको आवाजसहितको बत्ती जडान गर्नुपर्ने, भवनको प्यासेज र लबी पहुँचयुक्त बनाउनु पर्ने लगायतका निर्देशन छन्।
दर्शकवृन्द, सार्वजनिक सम्पत्तिको मात्रै कुरा होइन, व्यक्तिले आफ्नो परिवारको सहजताका लागि निर्माण गरेका पूर्वाधार पनि अपाङ्ग मैत्री छैनन्। यस कोणबाट प्रत्येक पूर्वाधारहरू अर्थात् सबै कोणबाट सुधार जरुरी छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।